मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सेनाको नमस्कार। आजका प्रमुख समाचारहरू पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
पछि हटे वामदेव गौतम, काठमाडौँ ७ बाट चुनाव नलड्ने। दशैंका लागि 16 लाख यात्रु राजधानीबाट बाहिरिए, कोही रित्तो हात फर्किंदै, कोहीलाई फालाफाल। 144 मेट्रिक टन चिनी नेपालगन्ज भन्सारमा रोकियो। बिमस्टेक कनेक्टिभिटीलाई मूर्त रूप दिन गुरुयोजना 2 महिनाभित्रै। मोदी सरकारका मन्त्री एमजे अकबरमाथि यौन दुर्व्यवहारको आरोप, शीर्ष मन्त्रीको चासो। बंगलादेशका पूर्व प्रधानमन्त्रीका छोरालाई मृत्युदण्डको सजाय। मणि कुँवरको पत्रकार सम्मेलनमा उपस्थित हुनेलाई एन्फाले सोध्यो स्पष्टीकरण। चलचित्र चङ्गाचेटको गोजीमा दाम छैनले पायो करोड बढी दर्शक। अल्ट्रा धाविका Mira Rai Asian game changer अवार्डबाट सम्मानित। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत पहिलो खेलमा 3 स्टारको विजयी सुरुवात, फ्रेन्ड्स क्लब पराजित।
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेता वामदेव गौतम काठमाडौँ 7बाट उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने आफ्नो निर्णयबाट पछि हटेका छन्। पार्टीभित्र र बाहिरबाट चर्को आलोचना भएपछि गौतम तत्कालका लागि उपचुनावबाट सांसद बन्ने चाहनाबाट पछि हटेका हुन्। गौतमलाई सांसद बनाउन भन्दै रामवीर मानन्धरले निर्वाचन क्षेत्र खाली गर्नका लागि राजीनामा दिने घोषणा नै गरेका थिए। उनले पद छोड्न तयार रहेको भनी पार्टीमा समेत पत्र दिएका थिए। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं मान्नका लागि 16 लाख यात्रु राजधानीबाट बाहिरिएका छन्। तर सधैँको झैँ बस टिकट नपाउनेहरूको समस्या उस्तै रहेको छ। अग्रिम टिकट लिएकाहरूको टिकटमा गते र रकम खुलाएको भए पनि गाडी नम्बर भने खुलाइएको छैन। त्यसका लागि टिकटमा प्रस्थानका लागि उल्लेख गरेको गतेको 1 घण्टा अघि बस पार्क पुगिसक्नुपर्ने काउन्टरका कर्मचारीहरूले जनाएका छन्। सरकारले भारतबाट चिनी आयातमा प्रतिबन्ध लगाएपछि 144 मेट्रिक टन चिनी 3 सातादेखि नेपालगञ्ज भन्सारमा रोकिएको छ। व्यापारीले दशैं र तिहारलाई लक्षित गरी ल्याएको चिनी भन्सारमै रोकिएको हो। मन्त्री परिषद बैठकले गत 31 भदौमा भारतबाट चिनी आयात नगर्ने निर्णय गरेपछि साबिकका मध्य र सुदूरपश्चिमका लागि ल्याइएको चिनी नेपालगञ्ज भन्सार कार्यालयमा थन्किएको हो। सरकारले भारतबाट आएको चिनी आयात नगर्ने निर्णय गरेको भोलिपल्ट व्यापारीको चिनी नेपालगञ्ज आइपुगेको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रमेश श्रेष्ठले बताउनु भएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको मुख्य प्राथमिकतामा रहेको कनेक्टिभिटीलाई मूर्तरूप दिन गृह कार्य भइरहेको गुरु योजना आगामी 2 महिनाभित्र तयार हुने भएको छ। बिमस्टेक मास्टर प्लान अन कनेक्टिभिटीमा हवाई, सडक सञ्जाल, रेलमार्ग, जलमार्ग, सुक्खा बन्दरगाह जस्ता संरचनाको विस्तृत खाका समेटिँदैछ। बिमस्टेक सदस्य राष्ट्रको विद्यमान आन्तरिक र अन्तर्प्रदेशीय पूर्वाधारको समग्र वस्तुस्थिति केलाउने प्रयास गरिएको गुरु योजनामा विद्यमान र आगामी दिनमा तयार हुन सक्ने पूर्वाधार समेटिने बताइएको छ। अब बाँकी समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
भारतमा अहिले आफूमाथि भएको यौन हिंसा वा दुर्व्यवहारबारे महिलाहरू मिटु अभियान अन्तर्गत बोल्न थालेका छन्। अहिले सत्तामा रहेको भारतीय जनता पार्टी भाजपा सरकारका विदेश राज्यमन्त्री एमजे अकबरमाथि यौन हिंसाको आरोप लागेको छ। अकबरमाथि प्रिडेटरी बिहेभियरको आरोप लागेको छ। उनले वयस्क महिलालाई बैठकको बहानामा होटलको रुममा बोलाउने गरेको आरोप लागेको छ। यसबारे अहिलेसम्म भारतीय विदेश मन्त्रालय र अकबर स्वयंले केही बोलेका छैनन्। केन्द्रीय महिला एवं बाल कल्याण मन्त्री मेनका गान्धीले राजनेतासहित सबैमाथि लागेका आरोपको छानबिन हुनुपर्ने बताएकी छिन्। मिटु अभियान अन्तर्गत अहिलेसम्म भारतमा जति पनि अभिनेता, पत्रकार, लेखक वा चलचित्रकर्मीमाथि आरोप लागेको छ, त्यसमध्ये अकबर सबैभन्दा शक्तिशाली व्यक्ति रहेको बताइएको छ। सामाजिक सञ्जालमा ह्यासट्याग मिटुसहित महिलाहरूले यौन हिंसाको घटनाबारे उल्लेख गरिरहेका छन्।
बंगलादेशको विशेष अदालतले बुधबार पूर्व प्रधानमन्त्री तथा विपक्षी नेता खलेदा जियाका छोरालाई मृत्युदण्ड फैसला सुनाएको छ। सन् 2004मा र्यालीमा भएको बम आक्रमणमा दोषी रहेको भन्दै तारिक रहमानलाई मृत्युदण्डको सजाय सुनाइएको हो। यसमा दोषी पाइएका अन्य 19 जना मानिसहरूलाई पनि मृत्युदण्डको सजाय सुनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पूर्व उपाध्यक्ष मणि कुँवरको पत्रकार सम्मेलनमा उपस्थित पदाधिकारीहरूलाई स्पष्टीकरण सोधेको छ। एसियाली फुटबल महासंघका उपाध्यक्ष समेत रहेका कुँवरले 8 असोजमा पत्रकार सम्मेलन गरी एन्फाको चुनावमा अनियमितता भएको आरोप लगाएका थिए। उनको पत्रकार सम्मेलनमा विभिन्न जिल्ला संघका पदाधिकारीहरू समेत उपस्थित थिए। चलचित्र चङ्गाचेटको गीत गोजीमा दाम छैनले 1 करोड बढी दर्शक पाएको छ। दिन प्रतिदिन लोकप्रिय बनिरहेको चलचित्रको यो गीत समाचार तयार गर्दासम्म 1 करोड 5 लाख बढी पटक हेरिएको छ। रिलिज भएकै भोलिपल्टदेखि ट्रेन्डिङ रहन सफल यो OSR ले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत बाहिर ल्याएको हो। गीतमा प्रियंका कार्की, आयुष्मान देशराज जोशी, रविन्द्र झा, सुरक्षा पन्त, सन्दीप छेत्री र पारमिता राज्य लक्ष्मी राणामाथि फिचरिङ गरिएको छ। यी 6 जना कलाकार गीतमा 3 जोडीका रूपमा प्रस्तुत भएका छन्।
नेपाली अल्ट्रा धाविका Mira Rai Asian game changer अवार्डबाट सम्मानित भएकी छिन्। अमेरिकाको न्युयोर्क राज्यमा बुधबार आयोजित कार्यक्रमबीच मीरालाई एसिया सोसाइटीले सम्मान गरेको हो। पूर्व माओवादी लडाकु समेत रहेकी राई सन् 2016मा नेसनल जियोग्राफीले प्रदान गर्ने एडभेन्चर अफ the year अवार्डबाट पनि सम्मानित भएकी थिइन्। ट्रेल रनिङ र स्काई रनिङमा चर्चित उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न रेकर्ड राखेको भन्दै सम्मान गरिएको हो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई 2-1ले हराउँदै थ्री स्टारले विजयी सुरुवात गरेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा थ्री स्टारका लागि रञ्जन विष्ट र बुद्धराज लिम्बूले 1-1 गोल गरे। उता फ्रेन्ड्सका लागि अन्तिम समयमा विकास लामाले गोल गरे पनि टिमको हार भने जोगाउन सकेनन्।
तपाईँ सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईँलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमिल्सिना, समाचार सम्पादक आकाश शेर्पा, सहकर्मी प्रवरी अधिकारी र पासाङ टी शेर्पा सहित म सङ्गीता तिमिल्सिनालाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।